गाउँपालिकाका अध्यक्षज्यू, तपाईँहरूको अभिभावक, मेरो चाहिँ सोल्टी राजेन्द्र केरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि म ऐना पोखरीमा पनि आएको थिएँ गत वर्ष। अनि त्यसै गरी सबैजना आजको अतिथिज्यूहरू सबैजनालाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धेरै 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 नै शुभकामना छ। नयाँ वर्षको आज 3 गते भयो, के छ त यसपालि नयाँ वर्षमा? म चाहिँ चाहन्छु यो नयाँ वर्षमा सबैजनाले सफलता भन्छ, के के भन्छ होइन, तर म त चाहन्छु राजेन्द्र केरुङ जस्तो दाईहरूको डिभोर्स होस् अनि हामी जस्ताको बिहा होस्, हामी जति पनि उहाँ जस्तालाई लाइन मार्न पाऊँ। मेरो चाहिँ त्यति हो। मलाई चाहिँ अब सबै पुगेको छ हेर्नु होइन, अब उमेर पनि भयो, नपुगेको भनेको एउटा पोइ मात्रै हो, नत्र त you know नि I am still virgin. नेपालमा होइन संसारमा जम्मा 3 जना केटीहरू मात्रै भर्जिन छ, एउटा कोमल ओली, एउटा दिपाश्री निरौला, एउटा ज्योति मगर। एनिवे यो चाहिँ रमाइलो थियो, तर कसम होइन साँच्चीकै हो, फेरि विश्वास गर्नु, ट्रस्ट मी है भन्दै अब धेरै नबोलिकन म पनि अलिकति आज अलिक सुत्न भ्याएको छैन है। राति सुदूरपश्चिम डडेलधुराबाट रातभरिको गाडी, फेरि धनगढी, फेरि बिहान पनि फ्लाइट, फेरि गाडी गर्दाखेरि सो अलिकति आवाजमा चाहिँ थोरै सुकेको छ। सो मेरो आवाजमा आवाज मिलाउने काम चाहिँ तपाईँले गर्नुपर्छ है त। रेडी हो त चुलाचुली? के छप्पै आए बाहुन दाई, हेरिरहे मैले पनि अचम्मै भुवनको माया, अचम्मै भुवनको माया। Thank you. यो वर्षलाई चाहिँ, गत वर्षलाई चाहिँ मलाई एकदमै धेरै सफल बनाइदिनु भएको छ। तपाईँले अत्यन्तै मन पराइदिनु भएको यो गीत झ्याप्पै आए बाहुन दाई जना लाएर बद्री पङ्गेनी झ्याप्पै लेख्ने ट्र्याक बजाउनुहोस्। यहीबाट चाहिँ हामी उद्घाटन गर्ने हो त। होइन होइन, बद्री पङ्गेनी लेख्ने ट्र्याक बजाउनु बाबु, बद्री पङ्गेनी लेखेको छ हो, यही हो। सबजना है त।
हेरिरहे मैले पनि, हे अचम्मै भो उनको माया, हे अचम्मै भो उनको माया, हे अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, लागु छ कि छैन माया? बाहुनको छोरो मगर्ने अगाल्यो, त्यही चुच्चो नाकले मन मेरो पगाल्यो। बाहुनको छोरो मगर्ने अगाल्यो, त्यही चुच्चो नाकले मन मेरो पगाल्यो। झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाहुन दाइ, हेरिरहे मैले पनि, हे अचम्मै भो उनको माया, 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 हे मुलुकै भाषा उनको माया, हे अचम्मै भो उनको माया। आज मलाई एकदम बाहुन बाहुन मन पर्न थाल्छ कि फेरि। किन थाहा छ? किनकि मैले जिन्दगीमा नाङ्गो केटा देखाएको भने बाहुन मात्रै हो। फेरि नराम्रो नसोच्नुहोस् ल, त्यो पूजा गर्ने बाहुन के बिहान त्यो मन्दिरमा पूजा गर्नको लागि टुप्पी पनि ठाडो पारेर जनै बेरेर सेतो पातलो धोती लाएर नुहाइरहेको हुन्छ नि। अहिलेसम्म त्यही बाहुन केटा मात्रै नाङ्गे देखाएको मैले, त्यो पनि सेतो धोतीमा, त्यो पनि पानीले निथ्रुक्कै भिजेको। Oh my God. त्यो सेतो धोतीले पानीले निथ्रुक्कै भिज्दा त यस्तो लाग्ने कि त्यो ग्लोबलको चित्रमा नेपाल कहाँ छ भन्ने ठ्याक्कै थाहा हुने कि। सोल्टीहरू क्या जिनिस है। Oh my God. Oh my, मलाई कहिले काहीँ लाग्छ कि यो लुगा भन्ने चिज कसले बनाएको होला। कास लुगा नभए तपाईँ हामी कस्तो देख्थ्यो होला यहाँ, होइन? अनि कस्तो नटी नटी दिमागमा होइन, आफैलाई रमाइलो लाग्छ नि, त्यत्तिकै मजा लिन्छु कि म फेरि। ओके, अर्को गीत है त। हे हे नाकको फुली कानैमा कानैमा, यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की, उही मुलाको चाहना, जालमा परेका पाउला। सबजना काम है त, जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले देउसिरे भन्यो? खास देउसिरे त बच्चा बच्चाले खेल्छ के, हामी जस्तो यङ हट एन्ड सेक्सी केटीहरूसँग त I love you खेल्ने हो। हो कि केटा हो? त्यसो भए देउसिरे नभने अब सिधै I love you खेल्ने ल। अहिले चाहिँ I love you खेल्ने हो, बिहा गरेपछि मात्रै I love you गर्ने हो ल। ओके खेलौँ है त। हे भन भन भाइ हो, फेरि कसले देउसिरे भने I love you भन न बाबा। म त सोल्टीले I love you भने नि फुटुक्कै हुन्छु। Oh my God.
अध्यक्षले त घोप्टो परेर मोबाइल हेरेर हेर्दै गर्नुहुन्छ। हाम्रो राजेन्द्र केरुङले चाहिँ चस्मा लाउनु पर्यो कि नाङ्गो आँखाले मलाई हेर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। मैले पोहोर पनि यही कुरो याद गरेको थिएँ खासमा चाहिँ होइन। फेरि थाहा छ यसरी केटीले पर्फर्मेन्स गर्दाखेरि जसले हेर्न सक्दैन त्यसले चाहिँ भित्रदेखि मन पराएको हुन्छ कि फेरि। हो भने म पनि आफूलाई मन परेको केटालाई हेर्नै सक्दिनँ नि आँखामा। ओके, तर ठिकै छ, ठिकै छ। म खास जन्मेकै केटा मान्छे 18 वर्ष नागेको केटा मान्छेदेखि लिएर 40-50देखि लिएर 60-70 मात्र होइन 100 वर्षसम्म भए पनि चल्छ मलाई त। बस जिउँदो हुनु पर्यो, त्यो केटा हुनु पर्यो अनि त्यो जिउँदो हुनु पर्यो, चल्छ। त्यसैले सबैजनाले इन्जोय गरोस्, मलाई हेरोस्, मलाई मन परोस् भनेरै म अहिलेसम्म बिहा नगरेर बसेको हो क्या भाइ। ओके, ट्र्याक बजाऊ, सँगसँगै गाउँ है त। हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ उही मोलाको सिन्के उही मोलाको जालमा परेका पाउला है जालमा परेका पाउला हो कि होइन चुला चुले है भन भन भाइ हो है राम्ररी भन है स्वर मिलाइकन है I love you भन है I love you भन I love you भन। माया भए भोगाउगे साराले भोगाउगे साराले भन्न पै पै अनि पाराले उही मोलाको सिन्के उही मोलाको जाना जालमा परेका पाउला सम्झना है जालमा परेका पाउला। I love you Ila. ल है, ल है, ल है। हे नाच्यो झुल्के नाच्यो हे पारुले कम्मर भाँच्यो हे नाच्यो झुल्के नाच्यो हे पारुले कम्मर पारुले कम्मर पारुले कम्मर। नदी बित्त जान्छ फुल सुकेर जान्छ फुल सुकेर भुकेको कुर्के लाग्छ भुकेर उही मोलाको सिन्के उही मोलाको जाना जालमा परेका पाउला है जालमा परेका पाउला। हे धुपिन्छ फुल सिउरेर नाचिन्छ सिउरेर नाचिन्छ हातकै भाँच्नु पर्ने भाँचिन्छ उही मोलाको सिन्के उही मोलाको जाना जलमा परेका पाउला है जलमा परेका पाउला है भन भन भाइ हो है राम्ररी भन है स्वर मिलाइकन है I love you भन है भन भन भाइ हो है राम्ररी भन है स्वर मिलाइकन है I love you भन है I love you भन है I love you त्यो चाहिँ भन्ने होइन। I love you, I wanna hug you, I wanna kiss you चाहिँ भन्ने कुरा हो कि, तर चाहिँ भन्ने कुरा होइन। त्यो त सिधै गर्ने हो केटा। खै कसको छ सिटी बजाउने, हाई सेतो लाउने टी सर्ट लाउने। फेरि म त एकदम हुन्छ नि पारीबाट चेयरअप गर्ने, सपोर्ट गर्ने केटा त ठ्याक्कै देख्छु कि फेरि होइन। अनि मलाई माया गरेको पनि ठ्याक्कै सुन्छु म, मलाई I love you भन्ने ठ्याक्कै सुन्छु। तर म के सुन्दिनँ थाहा छ? मलाई चाहिँ गाली क्लोज गरेको चाहिँ म सुन्दै सुन्दिनँ। अह कानले पनि काम गर्दैन होइन। सो गाली क्लोज गरेकोलाई त्यो पढ्दाखेरि त्यो अक्षर पनि देख्दिनँ म, किनकि जिन्दगीमा केटाकेटी हो, जिन्दगीमा गाली गर्नेहरूलाई इग्नोर गर्नु जति मजा चाहिँ केही आउँदैन फेरि है। यो सूत्र चाहिँ जहिले पनि तपाईँहरूले पनि लागू गर्ने है त, किनकि तपाईँलाई मन नपर्ने मान्छेले त तपाईँको कुरा काट्छ नै। तर ड्याम केयर, फक अप, बाल मतलब होइन। त्यसैले त्यस्तो कुरा सुरा काट्ने मन नपराउने मान्छेलाई त फक अप, इग्नोर, साइड लाग। तर माया गर्ने मान्छेहरूलाई चाहिँ जहिले पनि धेरै धेरै माया, ओ एकदमै सुमधुर माया भित्रदेखि नै। ल ओके, अब रुमाल को कोसँग छ? रुमाल बोकेको छैन बाबा, सोल्टीले कण्डम चाहिँ बोकेको छ कि छैन? छ, छैन नभने फेरि पिटाइ खान्छ। 18 वर्ष नागिसकेपछि प्रत्येक केटा मान्छेले कण्डम बोक्ने। केटी मान्छेको तर्फबाट केटा मान्छेको लागि है त। कालो गए गोरो आउँछ, गोरो गए कालो। एउटा केटा मान्छेको लागि जिन्दगी बर्बाद गर्नुपर्छ भन्ने छैन केटी हो। किनकि हामी केटी मान्छेले चाहिँ भोलि एक्लै परिन्छ भनेर दुःख पनि मान्नु पर्दैन केटी हो। किनकि हामी केटी मान्छे राम्री हुन्छ, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। हजुर के भनेपछि कालीले छोडेपछि गोरी आउँछ कि मुला? तिमी पनि तिमी बेहोरा राम्रो देखाउन, रक्सी नखाऊ, जाँड नखाऊ, गाँजा साजा नतान होइन, मेहनत गर। केटीले तिमीलाई मरे छोड्दैन, पैसा कमाऊ। फेरि एउटा कुरो थाहा छ केटा हो, हामी केटी मान्छेको चाहिँ धेरै रूप हुन्छ कि, जस्तै म मोटी छु होइन, मोटी रे, दुब्ली रे, लुरी, पातली, होची, अग्ली, काली, गोरी, नेप्टी, चेप्टी, भुन्टी, अनेक खालको रूप हुन्छ कि केटी मान्छेको। तर केटा मान्छेको जम्मा दुईटा रूप हुन्छ, कि त्यो केटा धनी हुन्छ कि गरिब हुन्छ। र पैसा कमाएको केटा जस्तो भए पनि ह्यान्डसमै देख्छ, हो कि होइन? त्यसैले समयमा क्यारम बोर्ड खेलेर चिक्सको पछाडि लागेर जिन्दगी बर्बाद नगर्ने, एकदम करियरमा फोकस हुने, जिन्दगी बनाउने, पैसा कमाउने। ल केटा हो, तिमीले पैसा कमायो भने नि ज्योति मगर जस्तै केटीहरू आफै पछि लाग्छन्, बाबा के खाइसिन्छ हजुरले आज, के खाइसिन्छ, मटन चिकन भुटन के खाइसिन्छ, छिटो आइसु न ल घर, बाबालाई मैले मिठो पकाएर राखिदिएको छु टाइपको के है। त्यसैले केटाहरूले चाहिँ पैसै कमाउनु पर्छ ल। अनि केटीहरूले चाहिँ सुसाइड गर्ने, केटा मान्छेको लागि रुने, कुनामा बसेर जिन्दगी बर्बाद पार्ने होइन, हात काट्ने केही पनि गर्नु पर्दैन। हात काट्ने सुसाइड गर्ने होइन ल केटी हो, किनकि कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो सेक्सी सेक्सी सोल्टीको लागि ब्युटिफुल ब्युटिफुल सोल्टीको तर्फबाट र तपाईँलाई सँगसँगै गाउन सिकाउँछु।
है लर पर, है लर पर, सबै केटाकेटीहरू जम्प गर्नु पर्यो। कालो गए गोरो आउँछ, गोरो गए छप्पै माया लाग्यो झिल्के पर्दाखेरि हो कि होइन चुलाचुली? अरू चिनो नभो तिलाई बैना भो, चाली रुमाल बैना भो, चाली रुमाल सोल्टीलाई हो कि भएन? उठ बस्यो, उठ बस्यो। जस्तो जो पनि मेरो मलाई के को पिर, जसले दिन्छ जाली रुमाल ज्योति उतैतिर, जाली रुमाल सोल्टीलाई। मुई पारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसो माया सोल्टीदैछ, अरूसँग हाँसो रङ्ग माया सोल्टीदैछ। हो कि होइन सोल्टीहरू? अरू चिनो जाली रुमाल सोल्टीलाई, जाली रुमाल सोल्टीलाई, जाली रुमाल सोल्टीलाई। Thank you. I love you. Okay. पानी ल्याउनुहोस् त अध्यक्षज्यू। खासै यो समय त पानी खाने बेला त होइन है, यो समय त ठ्याक्कै कोदोको, हजुर कोदोको झोल। अब हेर्नुहोस्, हामी गुरुङ मगर राई लिम्बूहरू त मेरो बाउले त त्यो दिन पनि खाएको थियो जुन दिनमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थियो नि, हो त्यो रात। मैले त राम्रोसँग पढाएको छैन नि त, त्यो पढे लेखेका मान्छेलाई थाहा हुन्छ कि त्यो हेल्थ जसले पढाएको हुन्छ नि। हामी बाउको कहाँ कहाँबाट उत्पादन भएर कता कताबाट आमाको कहाँ कहाँ पुगेर पेटमै रक्सी थियो हेर्नुहोस् होइन। त्यही भएर म त मेरो बाउले मेरो आमाको पेटमा पठाउने बेलामा पनि म त झ्याप थिएँ, बाउ पनि झ्याप, बाउको पेटभित्र म पनि झ्याप होइन। बाउ त माटो भोलि हुन्छ नि, नटी भइहाल्यो आमालाई देखेर। मलाई खास निस्किन चाहिँ मन थिएन, बाउले जबरजस्ती पठायो कि। त्यस्तो झ्यापको तालमा पनि दौडेर रेस लगाएर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना मात्रै हो कि हो। त्यसैले म अलिक ज्यादै छु अरूभन्दा होइन। त्यसैले यो गीत चाहिँ बाउको लागि है त। चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र अँध्यारो मालाको माया, अँध्यारो मालाको माया। ओके, यही आवाज चाहिन्छ मलाई।
नाच्यो हे बारुले।